डढ्छ र त बिस्किटले त। खाँदैन बिस्किट?
बिस्किट खाँदैन।
चिया पनि खाँदैन मेरो बुढीले।
पानी मात्रै पिउँछु।
मात्रै।
बिहान खानु चाहिँ दामी हुन्छ।
वाउ, मजा आयो। नमस्ते अनि स्वागत छ तपाईँहरूलाई हाम्रो आजको नयाँ भिडियोमा। अनि हामी चाहिँ बेलुकीको मतलब इभिनिङको 4 बज्न लागिरहेको छ है, 4 पनि बजिसक्यो। सो हामी 4 बजीको चायसँगै हामी आजको भिडियो सुरु गरिरहेका छौँ। अनि मेरो ब्याक साइडमा मेरो श्रीमती।
नमस्ते सबैजनालाई।
ओके, नमस्ते भनिसक्यो मेरो बुढीले। अनि अब हामी केही क्षणमा नै हामी आफ्नो गाउँले चुलामा सधैँ चाहिँ तपाईँहरूलाई लगेर जानेछु। अनि आज चाहिँ के बनिन्छ हौ मेरो बुढी?
लौकीको पकौडा बनिन्छ आज चाहिँ हो।
लौकीको पकौडा?
पकौडा
वा ल साथीहरू, आजको भिडियो चाहिँ इन्ट्रेस्टिङ हुनेछ है।
अचार बन्नेछ।
सो साथीहरू, मेरो बिबीले चाहिँ अब तयारी गर्नेछ है, र म चाहिँ तपाईँहरूलाई हाम्रो घरको वरिपरि के कस्तो छ एक चरण घुमाइहाल्छु ल। सो साथीहरू हेर्नुहोस् है, यहाँ मैले एन्जेलियाको पोहोर साल कटिङ गरेको थिएँ। सो ढकमक्क यसरी फुलिरहेको छ हो। अनि यहाँ हाम्रो किचन है, हाम्रो स्टुडियो भन्दा पनि हुन्छ है। र यो सिँढी चढेर चाहिँ हाम्रो गाउँले चुल्हामा पस्नुपर्ने हुन्छ है। सो यहाँ छ ध्यान। र हाम्रो भान्साघरको खिड्कीबाट चाहिँ यस्तो खालको दृश्यहरू देख्छ है। र अब बाहिरपट्टि जाउँ। निलो आकाश। लेमन पाइन भन्छ यसलाई है, तपाईँहरूलाई थाहा भएको कुरो हो। अनि यहाँ पनि छ हल्का प्लान्टहरू। यो आजै मात्र मैले रिपोटिङ गरेको यिनीहरूको। अनि यहाँ पनि हेर्नुहोस्, एन्जेलियाले ढकमक्क फुलिरहेको छ। अनि चाहिँ यहाँ मेरो ब्युटिफुल ब्युटिफुल एन्थेरियमहरू फुलिरहेको छ। यो चाहिँ एकदमै बाह्रै मास फुल्दो रहेछ है। यो चाहिँ फुलेको फुलेको गरेपछि थाक्दैन पनि रहेछ बिचरा। हेर्नुहोस् न। र यस साइडबाट चाहिँ हाम्रो घर यस्तो देख्छ। र यहाँ पर चाहिँ चिया बगानहरू देख्दैछ। यहाँ चाहिँ हाम्रो कान्छा काकाको घर। अनि उहाँले पनि फुलहरू चाहिँ धेरै मन पराउनुहुन्छ। सेट हाउसहरू पनि तयारी गरिरहनु भएको छ। अनि हाम्रो काकी झर्दैछ ओह्रालो, काका भित्र बसिरहनु भएको रहेछ। अनि भाइ चाहिँ यहाँ छ भित्र है। लौ त साथीहरू, हाम्रो प्यारो गाउँघर यस्तै नै छ है। तपाईँहरूलाई कस्तो लाग्यो? अनि भन्दा नभन्दै समय पनि 5:30 भएछ। अब हामी बेलुकीको खानापिना तयारी गर्नपट्टि जानेछौँ र अब भेट्नेछौँ हामी हाम्रो गोर्खे चुल्हा अथवा गाउँले किचनमा। बुढियाले पनि पर्खिरहेको छ तपाईँहरूलाई। सुरु गर है, दाउरा हालिदिन्छु, भारमा बलिहाल्छ दाउरा। त्यो साग पनि हिँडेर हिँडेर भाँच्यो टमाटरहरू।
अलिक बिस्तारै हिँड्नुपर्छ नि त।
साग डल्लै भाँचिसक्यो हिँडेकोले।
बिस्तारै हिँड्नुपर्छ नि त।
Okay madam.
आगो फुक्नु पर्यो। यो लाइटरहरू पनि टक टक र टुकटुक मात्रै गर्छ।
त्यो हुँदैन, किनेको दिन खालि बल्छ, भोलिपल्ट बोल्नै छोड्छ।
के भएको भएको अन्त ऊ तेल त भरिछ त।
तेल भरि हुन्छ कि त्यो लाइटरको ढुङ्गै काम गर्दैन हौ।
दाउरा अलिक भित्र लगाइदेऊ न, धुवा पायो। दिउँसो पानी बसाएर त्यत्तिकै रहेछ, मास्नु भुलेछु।
के लामो लौकीले हो मेरो बुढीले त।
योभन्दा सबभन्दा सानो पो त यो त आजै। कत्रो कत्रो थियो अन्त दोकानमै। अब बनाउँछु।
कसरी रुपियाँ रे यो गोटाको?
गोटाको 50 रुपियाँ भन्दै थियो, मैले 40 रुपियाँ घटाएर ल्याएको। यति भए पुग्छ होला हौ है।
हुन्छ।
हुन्छ नि, यसले गरौँ। ए साह्रो पर्ने रहेछ, यसले नै गर्नु पर्ने रहेछ।
बाक्लै तासै छिप्पेको होला।
ठिकैको बाकुलो पनि काँडा यति दाना हुन्छ नि।
भित्रपट्टि पनि त दाना हुन्छ होइन?
यसलाई बाहिर बाहिरको रहेछ गर्नुपर्छ पकौडा पकाउँदा चाहिँ मिठो हुन्छ नि यो लौकी।
दालमा हालेर भनेको।
हजुर, चाना दालमा क्या।
आगो त त्यसै गयो त हो एकपट्टि है। है।
दाना जाँदैन, यो यत्तिको घुमाउँदै गर्नुपर्छ नि।
के हो कालो नमक?
कालो नमक चिलाउनुपर्छ।
बेसन कम्ती हुँदैन?
बेसन कम्ती हुँदैन, अहिले मिलाउँछु नि म। यसमा त पानी लगाउनु पर्दैन नि, यसकै पानी।
पानी लाउनु पर्दैन रहेछ है।
हजुर, यसकै पानी निक्लिन्छ नि हो। अलिकति
ल त आज चाहिँ भनेपछि नयाँ टेस्ट लौकीको पकौडा, नयाँ टेस्ट गर्ने।
हजुर हो भाइ,
यसमै उयो गर्ने ग्रेभी करी बनाउँछु।
ग्रेभी यसमै करी बनाउँछु नि। हजुर,
ल तयारी भएछ।
एकपट्टि साह्रै आगो खेर गयो खेर गयो भन्नुहुँदैछ। अलिक दाउरा लगाइदिनुहोस् ल,
हुन्छ म्याडम।
बिउराउने बेला भएछ।
भयो तेल खारी अब लाउने, सानो सानो बनाउने।
अब लाउँछु।
हौ त्यत्रो
अँ, यत्रो यत्रो बनाउँछु। हजुर,
बाउ त्यत्रो हालेको
यत्रो आँट्छ नि, साह्रै लगाउनुपर्छ, नभए त बिग्रिन्छ पो त। हुन्छ हुन्छ,
हुन्छ यति। सो प्याज चाहिँ मजाले नै पिसिदिनु पऱ्यो ल,
तलै पिस्नुहोस् न।
दामी तरिकाले
हजुर, मिहिन तरिकाले क्या
भयो।
भयो। यसको करी यस्तो दामी बनाउँछु म।
ओके ओके बुढी ओके। साह्रो सानो भयो यो सिलौटो लोटो त, एउटा ठुलो ल्याउनुपर्छ अलिक चेप्टो खालको।
भैयालाई मगाउनु पर्छ होला हौ,
दामी भइदियो, दामी
पिस्नु भएछ।
मिन भइदिएको छ मिन।
मिक्सीमा जस्तै पिस्नुहुन्छ र तपाईँ मसला पिस्नुलाई
मिक्सीको भाइ सेकेन्डमा आएँ म। ल ल
हुन्छ। करी बसाउनु पर्यो। मसला यहाँ छ, लगाइदिनु पर्यो।
मलाई पनि मार्गी लागेको जस्तो हुँदैछ हौ।
ग्रेभी लगाइदिन्छु ल।
हुन्छ, हुन्छ त्यो।
ठिकै हुन्छ है।
हुन्छ त्यो।
भातको पानी बसाइदिनु पर्यो। यसमै टमाटर पनि उबाल्छु ल भातसँगै।
ल, हुन्छ। ल बुढी, उम्ल्यो, लगाइदेऊ।
हुन्छ, लगाइदिन्छु।
सुकाइ खानुपर्छ है ल।
हुन्छ।
यो चाहिँ एक दुईवटा चाहिँ सुपमा।
यति ठिकै छ, होइन?
लगाउनु है एउटा दुइटा अझै। वाउ।
हालिदिन्छु अचारको लागि।
ल खाना खाउँ कसका अब। ल है साथीहरू, हामी चाहिँ अब खाना खाने बेला भयो। खानापिना पाक्यो र टाइम चाहिँ यति बेला रातिको 8 बजेर 35 मिनट गएछ। हामी चाहिँ सुरु गरेको। मार्गी लागेको जस्तो हुँदैछ, टमाटरको अचारले फेरि साह्रो पार्दैन होला।
त्यही त। मलाई पनि देखेपछि खानु मन लाग्छ, खोकी लागिरहेको छ रातभरि।
Looking fish curry.
Fish curry.
Looking like fish curry. यो काकाहरूकोमा पकाएको यो चिकन?
हजुर।
खोकीले के हो, मेरो बुढीलाई त साह्रो पाऱ्यो हौ। धेरै राम्रो खोकी लाग्यो, धेरै लामो खोकी लाग्यो। लु खाउँ है।
अचार पनि खानुहुन्छ मैले।
अचार चाहिँ अलिअलि खालि चाट ल।
हुन्छ।
ल सुरु गरौँ है ल।
हुन्छ।
आहा।
धेरै अचारको खाउँ ल।
ल।
कस्तो बनिएछ।
ल खाएँ बुढी ल।
हुन्छ।
ल साथीहरूले। दामी।
दामी भएछ है।
मिठो हुँदो रहेछ यो लौकीको पनि है।
हजुर।
अचार एकदम नखाऊ है, अलिअलि खालि चाट ल।
महिना दिन भएन मलाई खोकी लागेको।
भयो, दबाईले नि हुँदैन, अब सेक पुगेर आयो। एकदमै मिठो भएको छ साथी यो लौकीको नि चप चाहिँ साह्रै दामी भएको छ पकौडा, तपाईँहरूले पनि ट्राई गर्नुहोस्।
साह्रै मिठो भएछ लौकी।
दामी।
करी पनि दामी भएछ।
दामी, दामी।
माछाको सुप जस्तै भएछ।
साह्रै मिठो बनाएछ मेरो डार्लिङले। काकाहरूले पनि चिकन दामी बनाएछ हौ। दामी।
मेरो बुढीको हात चाहिँ के छ? चिकन दामी बनेछ। खोकीले गर्दा मेरो बुढीले चिकन पनि खानु पाएन बिचरा। अब जाती भएर खाउला।
हुन्छ।
अब तिम्रो खोकी चाहिँ सेक पुगेर हुन्छ।
अहिले खानु पनि मन लागेको छैन चिकनहरू कि। पुरा खोकी लाग्यो। अचार खानेछु।
कस्तो गरम छ है?
हजुर। आगोको छेउमा बस्दा झन् कम्ती गरम हुँदैन।
आज त भातभन्दा ज्यादा सब्जीहरू भएर के हो, चिकन पनि तिमीले खाएनौ हो, मलाई नै भयो।
करी पनि अन्त चिकनभन्दा कमी त छैन नि।
जे होस्, आजको खाना चाहिँ जुलुमै भयो, जुलुम। मिठो भयो बुढी। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो। अनि मेरो बुढीलाई धन्यवाद, मिठो भयो ल।